प्रस्तुत छ असोज महिनाको 24 गते शनिबारको दैनिक राशिफल। दर्शक मित्र नमस्कार, म गंगा सागर उपाध्याय सदाका चाहिँ यहाँहरूमाझ आजको राशिफलको नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई एक लाइक एक कमेन्ट एक सेयर अवश्य गरिदिनु होला। त्यस्तै गरी आज पहिलो पटक जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला। तपाईँ आज जसको जन्मदिन परेको छ यस अवसरमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र अब लाग्दछु आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल असोज महिनाको 24 गते शनिबार, तदनुसार इस्वी सम्वत 2020 अक्टोबर 10 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। आज गोरखकाली पूजा रहेको छ। चान्द्रमान अनुसार अधिक आश्विन कृष्ण पक्षको अष्टमी तिथि दिउँसो 12:41 रहनेछ, त्यसपछि नवमी तिथि लाग्नेछ। नक्षत्र पुनर्वसु बेलुका 9:10 रहनेछ, त्यसपछि तिष्य लाग्नेछ। विस्कुम्बादी योगमा शिव योग बेलुका 9:39 रहनेछ, त्यसपछि सिद्ध योग लाग्नेछ। आनन्दादि योगमा छत्र योग करण तैतिल रात्रि 12:32 रहनेछ, त्यसपछि वणिक लाग्नेछ। श्री सूर्य कन्या राशिमा, चन्द्रमा मिथुन राशिमा दिउँसो 3:05 रहनेछ भने त्यसपछि कर्कट राशिमा लाग्नेछ। सूर्योदय बिहान 6:02 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:38 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पहिला पश्चिम त्यसपछि उत्तर, चन्द्रमाको वर्ण सेतो, बारसुल पूर्व दिशा, काल राहु पनि पूर्व दिशामा। तपाईँले आज कुनै पनि नवीन कामकृत्यहरू थाल्दै हुनुहुन्छ भने आजको लागि शुभ दिशा तपाईँका लागि दिउँसो 3:05 अगाडि पश्चिम र दक्षिण भने त्यस पछाडिको समयमा पश्चिम र उत्तर दिशा रहेको छ। आजको लागि शुभ रङ रहेको छ गाढा निलो र कालो रङ। तर विशेष कारणवश जुनसुकै दिशाको यात्रामा निस्कनु पर्दा आज दोष निर्माणका निम्ति मांस वा मांसका परिकार खाएर अगाडि बढ्नु समेत उचित मानिन्छ, त्यो अशुभ फलबाट जोगिन सक्नुहुन्छ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 8:56 देखि 10:23 रहनेछ। यमगण्डकाल पूर्वाह्न 11:50 देखि दिउँसो 1:17 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 7:29 देखि 8:56 रहनेछ। लाभ समय दिउँसो 1:17 देखि 2:44 रहनेछ। अमृत समय दिउँसो 2:45 देखि 4:11 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय साँझ 5:38 देखि 7:11 रहनेछ। शुभ समय बेलुका 8:44 देखि 10:17 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 10:18 देखि 11:50 रहनेछ। आज जन्मने शिशुको दिउँसो 3:05 मिथुन राशि रहन्छ भने त्यसपछि जन्मने शिशुको कर्कट राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर अनि बताइएको तालिकालाई तपाईँले अवलम्बन गर्नु, उपयोग गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला र आज पहिलोपटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। त्यस्तै गरी भिडियोलाई एक लाइक एक कमेन्ट एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला र यो प्रस्तुतिप्रति कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी तपाईँको प्रत्येक कमेन्ट हेर्छौँ, पढ्छौँ, रिप्लाई गर्छौँ र आगामी प्रस्तुतिमा सुधार्नुपर्ने कुराहरू भएमा सुधारेर अगाडि बढ्छौँ। तपाईँमा यही जानकारी र अनुरोध राख्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाईँ मेष राशि हुनेजनहरू आजको दिन तपाईँको लागि के कस्तो रहन्छ त अब चर्चा गरौँ। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि तृतीय र चतुर्थ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जस अन्तर्गत दिउँसो 3:05 सम्मको अवधिमा तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ र तपाईँलाई शुभ फल मिल्नेछ। चालेका कदमहरू सफल बन्नेछन्। रोजगारी र बन्द व्यापारमा आज विशेष महत्त्वपूर्ण तपाईँलाई लाभ मिल्ने खाले समय रहेको छ भने विशेष महत्त्वपूर्ण अवसर समेत मिल्नेछ। नयाँ सम्झौताहरू आज हुने अवस्था देखिएको छ। पराक्रम र उत्साह बढ्नेछ।
प्रतिस्पर्धीहरू परास्त भएर जानेछन् भने प्रतिस्पर्धात्मक क्रियाकलापमा आफू अग्रपंक्तिमा पनि आइनेछ। आम्दानी बढ्नेछ। कृषि क्षेत्र घर परिवारमा देखिएका चुनौती तथा समस्याहरू हल भएर जानेछन्। दाजुभाइ र बन्धुबान्धवसँग सहभागी भएर आफूले महत्त्वपूर्ण काम कार्यहरू आज आरम्भ गर्न पनि सक्नुहुनेछ। नेतृत्वगणसँगको सम्बन्ध समेत तपाईँको आज सुमधुर रहने अवस्था देखिन्छ। दिउँसो 3:05 अगाडिको समयमा थालेका काम कार्यहरूले दीर्घकालीन रूपमा तपाईँलाई लाभ दिलाउने भएको हुनाले सामान्य काम कार्यमा भुलेर शुभ समयको बर्बादी नगर्नुहोला। त्यस पछाडिको समय अर्थात् दिउँसो 3:05 पछाडिको समयमा भने चतुर्थ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै आफन्तजनसँग केही विवादहरू हुन सक्दछ। आफूले लिएका जिम्मा लिएका काम कार्यहरू समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्थाहरू आउनेछ। स्वास्थ्य कमजोर बन्दै जानेछ भने नयाँ काम कार्यहरू थाल्दाखेरिमा धेरै समस्याहरू आइलाग्ने भएको हुनाले आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। आफ्ना दैनिकी काम कार्यहरूलाई नै तपाईँले प्राथमिकताका आधारमा अगाडि बढाउनुहोला। नयाँ सम्झौताहरू नगर्नुहोला। पछिल्ला 2 दिन पनि केही कमजोर रहेको हुनाले कुनै पनि नवीन काम कार्यहरू थाल्नु छ, अगाडि बढ्नु छ भने आज दिउँसो 3:05 अगाडिको समयमा सम्झौता गरेर अगाडि बढ्न उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा साँझ पख केही कमजोरीपना देखिने भएको हुनाले आज दिउँसो 3:05 सम्मको समय विशेष शुभकारक रहेको छ। चालेका कदमहरू सफल बन्नेछन्। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू आजको दिनमा दिउँसो 3:05 सम्मको अवधि शुभ रहेको छ। नयाँ नयाँ जिम्मेवारीहरू मिल्नेछ भने जस पनि पाइनेछ। त्यस पछाडिको समयमा अब्जसिलो समय रहेको छ। नयाँ जिम्मेवारीहरू नलिनु नै उचित हुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल रहनेछ 70%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि पनि दिउँसो 3:05 सम्मको समय अत्यधिक शुभ रहेको छ। नयाँ नयाँ सम्झौताहरू गरिनेछ, बिक्री पनि राम्रै हुनेछ भने आय आर्जन सँगसँगै तपाईँले गरेको लगानी पनि राम्रो हुने अवस्था देखिएको छ। दिउँसो 3:05 पछाडिको समय कमजोर रहेको छ। नयाँ सम्झौताहरू नगर्नु नै उचित हुनेछ र बन्द व्यापारमा बिक्री पक्षलाई मात्र जोड दिनुहोला। यो अवस्थालाई हेर्दा बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि आजको लागि भाग्यबल रहनेछ 60% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत साँझ पखबाट केही मनमुटाव हुन सक्दछ, सावधान रहनुहोला। स्वास्थ्य अवस्था समेत आज साँझ पख केही कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। तपाईँ मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा पनि 31 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरूको आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि द्वितीय भाव र तृतीय भावमा चन्द्रमा ग्रहले क्रमशः भ्रमण गर्दैछ। दिउँसो 3:05 सम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी रहनेछ। विशेषतः स्वास्थ्य अवस्थामा शारीरिक कमजोरीको अनुभूति हुनेछ। काम कार्यमा केही ढिला सुस्ती रहने अवस्था देखिन्छ। एकदमै सावधान रहनुहोला र नोकरीमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक अगाडि बढाउनुहोला। सामान्य केही उतार चढावहरू आउन सक्दछन्, तर अचल वस्तुमा गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ लिन सकिनेछ र कुटुम्ब पक्षको साथ सहयोग लिएर सल्लाह लिएर अगाडि बढ्नुभयो भने यो अवधिमा तपाईँले आर्थिक क्षेत्रमा राम्रो फड्को मार्न सकिने सम्भावना पनि देखिएको छ। त्यस्तै धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृत हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सामाजिक काम कार्यप्रति मन आकर्षित पनि रहनेछ। दिउँसो 3:05 अगाडिको समय यो अवस्थामा रहे तापनि त्यस पछाडिको समयमा तृतीय भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। आफन्तजन इष्टमित्र बन्धुबान्धवसँग टाढिएको सम्बन्धमा निकटपन आउनेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ भने नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ जिम्मेवारीहरू बढेर जानेछ। सामुदायिक काम कार्यबाट तपाईँलाई लाभ मिल्ने र नाम इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। विचारले धेरै व्यक्तिहरूलाई आकर्षण तपाईँले दिलाउन सक्नुहुनेछ। प्रशंसकहरू बन्नेछन्। पठन पाठनमा समेत प्रगतिको सङ्केत देखिएको छ। तपाईँ वृष राशि हुनेजनहरू यो अवस्था रहिरहँदा कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र आज पूर्वाह्नको समयमा केही खाले अन्यलता देखिए तापनि क्रमशः अन्यलता हट्दै जानेछ र नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू आजको दिनमा दिउँसो 3:05 सम्मको समय केही कमजोर रहेको छ। सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोला, इमान्दारीपूर्वक लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। त्यस पछाडिको समय भने अत्यधिक शुभ रहेको छ। आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि भने आजको दिन उत्कृष्ट नै मान्नु पर्दछ। कुनै पनि नवीन सम्झौता गर्ने अवसरहरू प्राप्त भयो भने सोचेर बुझेर विचार गरेर कुटुम्ब पक्षको सरसल्लाह लिएर अगाडि बढ्नुहोस्। विशेष लाभदायक समय रहेको छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत पूर्वाह्नको समयमा सामान्य केही मनमुटाव रहे तापनि क्रमशः हट्नेछ र त्यो दीर्घकालीन रूपमा रहने अवस्था देखिँदैन, आत्तिहाल्नु पर्दैन। त्यो सम्बन्धलाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ। स्वास्थ्य भने दिउँसो 3:05 अगाडिको समयमा द्वितीय भावको चन्द्रमा ग्रहले केही कमजोर रहन सक्दछ। त्यस पछाडि क्रमशः सुधार आउनेछ र काम गर्ने जोस जाँगर पनि बढेर जानेछ। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 50% मात्र शुभकारक समय रहेको छ। वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सिन्दुरे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई, मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको आफ्नो राशिमा र आफ्नो राशिदेखि द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रहले क्रमशः भ्रमण गर्दैछ। दिउँसो 3:05 सम्मको समय अत्यधिक शुभ रहेको छ। आँटे ताकेका काम कार्यहरूलाई तपाईँले समयमा नै सम्पन्न गर्न सक्नुहुनेछ, पुरा हुनेछन्। रचनात्मक काम कार्यहरूको सुरुवाती गर्ने समय पनि रहेको छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द लिन पाउनुहुनेछ। विगतको सफलताले थप काम गर्ने हौसला समेत बढ्नेछ। नयाँ नयाँ काम कार्यहरूको प्रस्ताव समेत आउनेछन्। अभिप्रेरित गर्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। त्यस्तै गरी मनज्ञ धन आर्जन पनि हुनेछ। पारिवारिक जमघटको योग बनेको छ। तपाईँले आज विशिष्ट व्यक्तिहरू, अग्रज व्यक्तिहरूसँग सहकार्य गरेर महत्त्वपूर्ण तपाईँलाई लाभ मिल्ने समेत दिन रहेको छ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। तपाईँका पक्षमा धेरै व्यक्तिहरू हुनेछन् र स्वास्थ्य अवस्थाले समेत काम कार्यमा साथ नै दिने अवस्था देखिन्छ दिउँसो 3:05 सम्मको समयमा। त्यस पछाडिको समयमा तपाईँको राशिदेखि द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै स्वास्थ्य अवस्थामा केही गडबडीको योग देखिन्छ। आहार विहारमा ध्यान पुर्याउनुहोला। स्वास्थ्य कमजोरीको अनुभूति हुनेछ भने नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि केही अब्जस्व आइलाग्छ कि भन्ने सम्भावना देखिन्छ। अलि सावधान रहनुहोला। इमान्दारीपूर्वक आफूले लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। त्यस्तै गरी अन्य पक्षहरू भने शुभ रहेको छ। जस्तो नवीन तपाईँलाई लगानीको अवसरहरू मिल्यो भने कुटुम्ब पक्षको सरसल्लाह लिएर अगाडि बढ्नुहोस्। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ लिन पाउनुहुनेछ। त्यस्तै गरी धार्मिक काम कार्यहरूमा संलग्न हुन पाउनुहुनेछ र यो अवधिमा सामाजिक काम कार्यबाट समेत मानिज्जत पद प्रतिष्ठामा केही वृद्धि विकास हुने खाले समय रहेको छ। समग्रतामा दिउँसो 3:05 पछाडिको समय मिश्रित फलदायी समय छ। केही तपाईँले दुःख कष्ट गर्नुभयो र त्यसको तत्कालै फल आएन भनेर निराश नबन्नुहोला। केही समय कुरेर मात्र त्यसको प्रतिफल आउने खाले समय रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदम आज सफल नै बन्नेछन्। साँझ पख केही कमजोर अवस्था पनि रहन्छ, अल्छीपना रहन सक्दछ, अलि बढी जोड दिनुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 60% नै रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आजको दिन शुभकारक रहनेछ। साँझ पख भने केही खाले मनमुटावहरू आइलाग्न सक्दछ, जस्तो कि नेतृत्वगणलाई चित्त बुझाउन सकिँदैन कि भन्ने सम्भावना देखिन्छ। दिउँसो 3:05 पछाडिको समयमा सावधान रहनुहोला। त्योभन्दा अगाडिको समयमा भने लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्न सक्नुहुनेछ। तपाईँका लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि दिन उत्कृष्ट छ। कुनै पनि अवसर मिल्यो भने अगाडि बढ्नुहोला। भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा साँझ पख केही मनमुटाव हुन्छ कि भन्ने सम्भावना छ, अलि सावधान रहनुहोला। त्यो अवस्थालाई हेर्दा आजको दिनमा 50% मात्र शुभकारक समय रहेको छ भने स्वास्थ्य अवस्था साँझ पख केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 55% शुभकारक समय रहेको छ। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईको आफ्नो राशिदेखि 12औं भावमा 12औं राशिमा र तपाईको आफ्नै राशिमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिउँसो 3:05 सम्मको समय केही खर्चिलो रहन सक्दछ अनि व्यर्थको काम कार्यमा भुल्ने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने सम्भावना पनि देखिएको छ। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। सोचेको काम कार्यहरू बनाउन तपाईलाई अलिक बढी तपाईलाई खर्च गर्नुपर्ने, समय पनि बर्बाद हुने अवस्था पनि देखिन्छ। धेरै मिहिनेत गरेर मात्र अनि काम बन्ने अवस्था आजको दिनमा देखिएको छ। बन्द व्यापारमा थप लगानी नबढाउनु नै उपयुक्त हुनेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्धमा समेत तपाईँले केही तिक्ततापूर्ण वातावरण रहन्छ कि भन्ने अवस्था देखिएको हुनाले सावधान रहनुहोला। मैत्रीभाव कायम राख्न आवश्यक देखिन्छ। टाढाको यात्रा, नवीन सम्झौताहरू नगर्नु नै उचित हुनेछ। दिउँसो 3:05 पछाडिको समयमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउनेछ, जसका प्रभावले गर्नाले लामो समयदेखि रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी मिल्नेछ र विश्वासको पात्र पनि बनिनेछ विशिष्ट व्यक्तिहरूको। ती व्यक्तिहरूको सहकार्यमा तपाईँले महत्त्वपूर्ण काम कार्यको आयोजना समेत गर्न सक्नुहुनेछ। धेरै व्यक्तिहरू तपाईँको प्रशंसामा जुट्नेछन् भने मन, वचन र कर्मको तालमेल समेत मिल्ने अवस्था देखिएको छ। यसरी हेर्दा कर्कट राशि हुने जनका लागि आजको दिनमा दिउँसो 3:05 पछाडिको समय अत्यधिक शुभ रहेको छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा भने आजको दिन मध्यमप्रद नै छ। केही मिहिनेत गर्नुभयो भने राम्रै परिणाम पनि आउनेछ। अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने नवीन जिम्मेवारीहरू नलिनुहोला। आफ्ना पहिला लिएका जिम्मेवारीहरूलाई वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्नुहोला। दिउँसो 3:05 पछाडिको समय भने शुभकारक रहेको छ। कुनै पनि अवसर मिल्यो भने अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ, तर नवीन लगानी दिउँसो 3:05 अगाडि नगर्नुहोला। त्यस पछाडि नवीन लगानी समेत गर्नु उपयुक्त हुन्छ र तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 80%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव हुने अवस्था देखियो। साँझ पखबाट त्यसमा सुधार आउनेछ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 55% शुभकारक समय रहेको छ र स्वास्थ्य अवस्था पनि केही कमजोर रहन सक्दछ। साँझ पखबाट मात्र केही सुधार आउनेछ। स्वास्थ्य अवस्थालाई हेर्दा 50% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँ कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो वा ध्वाँसे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरूको आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिदेखि 11औं भाव अर्थात् लाभस्थान र 12औं भाव अर्थात् खर्च भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिउँसो 3:05 सम्मको समय लाभकारी रहेको छ र पछिल्ला 2 दिन केही कमजोर रहन सक्दछ। त्यस पछाडिको समय अर्थात् दिउँसो 3:05 पछाडिको समय। त्यसकारणले तपाईँले कुनै पनि नवीन सम्झौताहरू गर्नु छ अथवा आर्थिक रूपमा लेनदेनका कारोबारहरू गर्नु छ भने आज दिउँसो 3:05 अगाडिको समयमा गर्नुहोला। गरेको लगानी थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। आय आर्जनमा समेत स्रोत बन्ने समय रहेको छ। बन्द व्यापारबाट राम्रो आय आर्जन बन्नेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन्। परिवारजनका आवश्यकता पुरा गर्न सकिनेछ। दिगो फाइदा हुने खाले काम कार्यमा लगानी पनि गरिनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। गरेका काम कार्यहरूबाट तपाईँलाई उत्साह बढ्ने अवस्था पनि देखिएको छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। सिंह राशि हुनेजनहरू दिउँसो 3:05 अगाडिको समय राम्रो रहेको छ। तपाईँले जुनसुकै क्षेत्रमा दुःख गर्नुहोस्, त्यसको परिश्रमको प्रतिफल तत्कालै प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारणले कुनै पनि अवसर मिल्यो भने पछि नहट्नुहोस्, जिम्मेवारी लिएर अगाडि बढ्न उचित हुनेछ। दिउँसो 3:05 पछाडिको समय कमजोर छ, अघि पनि बताएँ। त्यस पछाडि पछिल्ला 2 दिन पनि कमजोर रहेको हुनाले नवीन जिम्मेवारीहरू नलिनुहोला। तपाईँले पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। अनावश्यक क्षेत्रमा लगानी गरिनेछ, त्यसबाट न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था पनि आइलाग्नेछ। स्वास्थ्य अवस्थामा कमजोरीपना देखिएको छ। मानसिक चिन्तापिर पनि थपिनेछ। आफ्ना गर्नै पर्ने काम कार्यहरू एकातिर छन्, आफू भने अनावश्यक काम कार्यमा भुलिनेछ। त्यस्तै अरूको लही लही अरूको उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने अवस्था देखिन्छ। त्यसकारणले अरूको उक्साटमा पनि नलाग्नुहोला। आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह लिँदै अगाडि बढ्नु उचित हुनेछ सिंह राशि हुने जनहरू। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र भने आजको दिनमा सन्तोषजनक नै रहने अवस्था देखिन्छ कि अल्छीपना त रहन्छ। तपाईँले पूर्व तयारी र अलि मिहिनेतका साथ अगाडि बढ्नुहोस्, समय शुभकारक बनिदिनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू दिउँसो 3:05 अगाडिको समय अत्यधिक शुभ छ। त्यस पछाडि नयाँ जिम्मेवारीहरू नलिनुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू समग्रतामा आयको दृष्टिले दिन अत्यधिक शुभ रहेको छ र नवीन लगानीका लागि भने दिउँसो 3:05 अगाडिको समय मात्र शुभकारक रहेको छ। यो अवस्थालाई हेर्दा बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत दिउँसो 3:05 पछाडि केही विवाद पो बढ्छ कि भन्ने सम्भावना छ। सावधान रहनुहोला। बोली वचन व्यवहारमा आफू नै सजग रहनुहोला र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 60% नै शुभकारक समय देखियो। स्वास्थ्य अवस्था समेत साँझ पख केही कमजोर बन्नेछ। तपाईँले आहार विहारमा ध्यान दिनुहोला र स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा शुभकारक समय रहनेछ 55%। तपाईँ सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गाढा पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि दशम र 11औं भाव अर्थात् लाभस्थानमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिउँसो 3:05 सम्मको अवधिमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले कर्म प्राप्ति भन्ने फल मिल्नेछ। नयाँ काम कार्यको जिम्मेवारी बन्नेछ। नोकरीमा लाग्ने व्यक्तिहरूलाई जस पाउने समय रहेको छ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। नयाँ जिम्मेवारीहरू बढेर जानेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा समेत निकटताकोपन देखिनेछ। भूमि, वाहन वा पैतृक सम्पत्तिबाट लाभ समेत मिल्नेछ। बन्द व्यापारमा राम्रो फाइदा मिल्नेछ र तपाईँले यो समयमा दाम, इनाम र प्रतिष्ठा कमाउने पनि समय रहेको छ। सामाजिक काम कार्यबाट समेत नयाँ पद प्रतिष्ठाको योग देखिएको छ। दिउँसो 3:05 अगाडि कार्यक्षेत्रमा कुनै पनि नवीन परिवर्तन ल्याउने सोचमा हुनुहुन्छ भने अगाडि बढ्नुहोस्। धेरै व्यक्तिहरूको साथ सपोर्ट मिल्नेछ। हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले तपाईँलाई प्रभावित तुल्याउनेछ र तपाईँलाई नयाँ ऊर्जा पनि मिल्ने अवस्था देखिएको छ। दिउँसो 3:05 पछाडिको समयमा एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह जानेछ, जस सँगसँगै आर्थिक क्षेत्रमा तपाईँलाई लाभकारक समय रहेको छ। थोरै लगानीबाट पनि अधिकाधिक लाभ उठाउन सकिनेछ। नयाँ नयाँ आयमूलक कार्यमा आकर्षित भइनेछ र लगानी पनि गरिनेछ। प्रेम प्रसङ्ग चल्नेछ। पारिवारिक सम्बन्धमा निकटपन नै रहनेछ। त्यस्तै गरी तपाईँले कुनै पनि पार्टनरसिपमा काम कार्यहरूको आयोजना गर्नुभयो, आरम्भ गर्नुभयो भने पनि त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। स्वास्थ्य अवस्था ठिकठाकै रहनेछ। उत्साहजनक काम कार्य गरिनेछ। कन्या राशि हुनेजनहरू यी समग्र रूपमा बताइरहँदा कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदम आज सफल नै बन्नेछन्। अल्छी नगरी अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ काम कार्यको जिम्मेवारी बढ्नेछ। त्यस्तै गरी मान्यजनसँग समेत आफ्नो कुरा व्यक्त गर्न सक्नुहुनेछ र सहकार्य गर्न पाउनुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत आय आर्जन राम्रो हुनेछ। नयाँ सम्झौता गर्न पाउनुहुनेछ। तपाईँका लागि आजको दिन उत्कृष्ट नै मान्नु पर्दछ र भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि सुल्झिहाल्नेछन्। त्यस्तो धेरै दिक्क लाग्ने अवस्था आज रहने देखिँदैन। तपाईँका लागि आजको दिनमा यो अवस्थालाई हेर्दा शुभकारक समय रहनेछ 70% भने स्वास्थ्य अवस्थाले समेत साथ नै दिनेछ। साँझ पख केही आहार विहारमा गडबड हुँदाखेरिमा स्वास्थ्य कमजोर हुन्छ कि भन्ने सम्भावना हो, त्यस्तो जटिलता भने देखिँदैन र स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा शुभकारक समय रहनेछ 60%। कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा विशेषतः चन्द्रमा ग्रह तपाईँको राशिदेखि नवम र दशम भावमा भ्रमण गर्दैछ आजको दिनमा र दिउँसो 3:05 सम्मको समयमा तपाईँका लागि मिश्रित फलदायी अवस्था नै रहन्छ। आफ्नो लागि भन्दा अरूका काम कार्यहरूमा व्यस्त रहनु पर्ने अवस्था देखिएको छ। परोपकारी भावना जागृत हुनेछ, धार्मिक आस्था जागृत हुनेछ। त्यस्तै गरी यो समयमा स्वास्थ्य अवस्थामा भने केही कमजोरीपना देखिन्छ। आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै गरी तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू आफ्नो जिम्मेवारीहरूलाई नभुल्नुहोला, निरन्तर रूपमा आफ्नो जिम्मेवारीलाई वहन गर्नुहोला, इमान्दारिता प्रदर्शन गर्न समेत आवश्यक देखिन्छ। सामाजिक काम कार्यमा भने तपाईँलाई राम्रो सफलता मिल्नेछ, जस्तो कि सामाजिक काम कार्यबाट मान इज्जत प्रतिष्ठामा समेत वृद्धि विकास भएर जानेछ। जियो समग्रतामा दिउँसो 3:05 अगाडिको समय तपाईँका लागि मिश्रित फलदायी अवस्था रहनेछ। त्यस पछाडिको समयमा कर्मभावमा चन्द्रमा ग्रह जानेछ, जस सँगसँगै दशमी मनस्यप्सितम भन्ने फल तपाईँलाई मिल्नेछ। मनका इच्छा आकाङ्क्षाहरू परिपूर्ति हुनेछन्। पहिलादेखि रहेका समस्याहरूलाई क्रमशः तपाईँले सुल्झाउन सक्नुहुनेछ। मान्यजन अग्रज व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ। पिताको सहयोगबाट महत्त्वपूर्ण काम कार्यको आरम्भ पनि गर्न सकिनेछ। कर्म क्षेत्रमा तपाईँको छुट्टै बेग्लै पहिचान स्थापित पनि गर्न सकिने खाले समय रहेको छ। नयाँ स्थानको भ्रमण समेत हुने अवस्था देखिएको छ भने नेतृत्वगणसँगको सम्बन्ध एकदमै निकट बनेर जानेछ। यसरी समग्रतामा हेर्दा कुरा गरौँ विद्यार्थी वर्गको अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू आजको दिनमा मध्यमप्रद नै रहने अवस्था देखिन्छ। अल्छी नगर्नुहोला, निरन्तर रूपमा अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू समय के अब्जसिलो रहेको छ, नयाँ जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। दिउँसो 3:05 पछाडिको समय भने शुभकारक रहेको छ, महत्त्वपूर्ण अवसर तपाईँलाई मिल्नेछ। यो अवस्थालाई हेर्दा आजको दिनमा भाग्यबल 60% मात्र रहनेछ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन मध्यमप्रद रहनेछ। गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। 60% नै शुभकारक समय रहेको छ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव देखिए तापनि सुल्झनेछन्, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 55% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था भने दिउँसो 3:05 अगाडिको समय कमजोर रहे तापनि त्यस पछाडि क्रमशः सुधार आउनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। स्वास्थ्य अवस्थालाई हेर्दा 50% मात्र शुभकारक समय रहेको छ। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ बैजनी वा पहेँलो। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम भाग्यलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि आठौं र नवौं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिउँसो 3:05 सम्मको समय कमजोर नै रहेको छ। त्यसकारणले नयाँ सम्झौताहरू नगर्नुहोला। आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला। स्वास्थ्य अवस्थामा कमी कमजोरीपनाहरू देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। काम बिग्रने भयले सताउनेछ। काम कार्यहरूमा धेरै चुनौतीहरू देखा पर्नेछन्। विपक्षीहरूले तपाईलाई दुःख पनि दिन सक्दछन्। आफन्तजनहरू टाढिनेछन्। मन, वचन र कर्मको त्यति तालमेल मिल्ने छैन, जसका कारणले गर्नाले सामान्य काम कार्यमा समेत ज्यादा मिहिनेत र ज्यादा तपाईले परिश्रम गर्नुपर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। अलि सावधान रहनुहोला। नवीन लगानी नगर्नुहोला। नवीन क्षेत्रको प्रवेश समेत नगर्नु उचित हुनेछ। आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला। वृश्चिक राशि नियोजनहरू, दिउँसो 3:05 पछाडिको समयमा तपाईँको राशिदेखि नवम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै नवमे धर्मलाभश्च भन्ने फल मिल्दछ। धार्मिक कृत्यमा मन जानेछ। धार्मिक काम कार्यमा संलग्न हुन पाइनेछ। परोपकारी भावना जागृत हुनेछ र यो अवस्थामा सामाजिक काम कार्यबाट समेत जस पाउने अवस्था रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि स्वास्थ्य समस्या भने यथावत रहन सक्दछ। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि केही झन्झट आइलाग्न सक्दछ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र आफ्नो इमान्दारिता प्रदर्शन गर्ने खाले समय रहेको छ। धेरै दुःख गर्नु परे तापनि केही ढिलै भए पनि तपाईँको दुःखको राम्रो परिणाम तपाईँलाई मिल्ने अवस्था पनि देखिएको छ। धैर्यतापूर्वक काम कार्यमा अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा विद्यार्थी वर्गका लागि भने आजको दिनचर्या सुखद र सफलदायी नै रहने अवस्था देखिन्छ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अलि झन्झटिलो रहेको छ। एकदमै सावधानपूर्वक अगाडि बढ्नुहोला। लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न पछाडिको समयमा क्रमशः आयदर बढ्नेछ र नवीन सम्भावनाहरू पनि देखा पर्नेछ भने मध्याह्न अगाडिको समयमा बिक्री पक्षलाई मात्र जोड दिनुहोस्, आय आर्जन भने राम्रै हुनेछ। यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटावले छाड्ने छैन। बोली वचन व्यवहारमा तपाईँ आफ्नै संयम सजग रहन आवश्यक देखिन्छ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 50% मात्र शुभकारक समय रहेको छ। स्वास्थ्य कमजोर रहनेछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 40% मात्र शुभकारक समय रहेको छ। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वाँसे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरूको आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिदेखि सप्तम र अष्टम दुईवटा भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिउँसो 3:05 सम्मको समय अधिकाधिक लाभदायक रहनेछ। प्रेम प्रसङ्ग चल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै निकट रहनेछ। कामको चाप बढ्नेछ। परिवारजनको साथ सपोर्ट राम्रो पाउनुहुनेछ। मित्रताको बन्धन समेत गाँसिनेछ। दाम्पत्य सुखमा रमाउने समय रहेको छ। मन मिल्ने प्रियजनसँग रमाइलो घुमफिरको वातावरण समेत मिल्नेछ। अतिथिका रूपमा सम्मान पाइनेछ। रमाइलो यात्राको अवसरलाई नकार्न सकिन्न। प्रयत्न गर्दा व्यावसायिक क्षेत्रबाट समेत राम्रो तपाईलाई आय आर्जन मिल्ने र नयाँ सम्झौता गरेर अगाडि बढ्न सकिने खाले आजको दिनचर्या रहनेछ। घरायसी प्रयोजनका लागि सुख सुविस्ताका सामग्रीहरू किनमेल पनि गरिनेछ। दिउँसो 3:05 अगाडिको समय अत्यधिक शुभ रहेको हुनाले कुनै पनि नवीन सम्झौता गर्नु छ, अगाडि बढ्नु छ, आर्थिक लेनदेनका कारोबारलाई अगाडि बढाउनु छ भने प्रयास गर्नुहोला, प्रयत्न गर्नुहोला। सरलतापूर्वक काम कार्यहरू बन्नेछन् र गरेका काम कार्यहरू, थालेका काम कार्यहरूबाट दिगो रूपमा फाइदा पनि लिन सकिनेछ। तर दिउँसो 3:05 पछाडिको समयमा तपाईँको राशिदेखि अष्टम भावमा चन्द्रमा ग्रह जाने भएको हुनाले सामान्य कुरामा पनि विवाद बन्नेछ।
विपक्षीहरूले दुःख दिनेछन्। आफ्नो धेरै मिहिनेत छ, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ। स्वास्थ्य अवस्थामा कमी कमजोरीपना देखिएको छ। आफ्ना महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने र अरूका अनावश्यक काम कार्यहरूमा समय व्यतीत हुने अवस्था पनि देखिएको छ। सावधान रहनुहोला। अलि जाँगरिलो बनेर नयाँ सोच नयाँ विचारका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँ धनुराशि जनहरू दिउँसो 3:05 पछाडिको समय कमजोर रहेको हुनाले तपाईँले पछिल्ला 2 दिन पनि कमजोर छन्। कुनै पनि नवीन सम्झौता गर्नु छ, अगाडि बढ्नु छ भने आजको दिनमा दिउँसो 3:05 अगाडिको समयमा शुभलाभ अमृत समयलाई ख्याल गरेर अगाडि बढ्नुहोला। गरेका काम कार्यहरू, थालेका काम कार्यहरूलाई पछिल्ला दिनहरूमा दिन कमजोर रहे तापनि निरन्तरता दिनलाई भने शुभ हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा जुन अष्टम भावमा चन्द्रमा ग्रह रहे तापनि सामान्य आलस्यतापन त रहन्छ, तर मिहिनेत गर्दा राम्रै परिणाम आउनेछ। अध्ययन अध्यापन क्षेत्र आजको दिनमा सुखद नै रहने अवस्था देखियो। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ, तर नवीन लगानीका लागि दिउँसो 3:05 अगाडिको समय मात्र उपयुक्त रहेको छ र यो अवस्थालाई हेर्दा आजको दिनमा भाग्यबल रहनेछ 70%। नोकरीमा लाग्ने व्यक्तिहरू दिउँसो 3:05 अगाडिको समय राम्रो छ। नयाँ नयाँ जिम्मेवारीहरू बढ्नेछ। लिएका जिम्मेवारीलाई सही रूपमा वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ, तर त्यस पछाडिको समयमा भने सामान्य कुरामा पनि विवाद बढ्न सक्दछ। सावधान रहनुहोला, नयाँ जिम्मेवारीहरू नलिनुहोला। यो अवस्थामा हेर्दा तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत साँझ पखबाट केही तनाव बढ्नेछ र त्यो अवस्थालाई हेर्दा आजको दिनमा 55% मात्र शुभकारक समय रहेको छ र स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 50% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। धनुराशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 9 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि नियोजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि छैटौँ र सातौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले आर्थिक क्षेत्रमा राम्रो उन्नति प्रगति गर्ने खाले आजको दिन रहेको छ। सामान्य लगानी गर्दाखेरिमा पनि राम्रो परिणाम आउनेछ। विशेषतः दिउँसो 3:05 अगाडिको समयमा छैटौँ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा सामान्य स्वास्थ्य कमजोरी र नोकरीमा लाग्ने व्यक्तिहरूको लागि केही उतार चढावका कुराहरू त देखिन्छन्, तर पनि आर्थिक क्षेत्रमा राम्रो उन्नति प्रगति हुनेछ। विपक्षीहरूलाई पछि पार्दै लक्ष्यमा पुग्न सकिनेछ। लामो समयदेखि रहेका विवादित कृत्यहरूमा मेलमिलापको माध्यमद्वारा ती विवादित कृत्यहरू सुल्झने र अगाडि बढ्न सकिने अवस्था पनि देखिएको छ। दिउँसो 3:05 पछाडि तपाईँको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै स्वास्थ्य अवस्थामा देखिएको कमी कमजोरीपन पनि हटेर जानेछ भने तपाईँको नोकरी क्षेत्रमा देखिएका समस्याहरू पनि सुल्झनेछन् र नयाँ जिम्मेवारीहरू प्राप्त गर्न सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ, प्रेम प्रसङ्ग चल्नेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने बेलुकी पख त्यो कुरा पनि सम्भव हुनेछ। लामो समय पछाडि प्रियजनसँग देखभेट र मिलाप पनि हुने अवस्था देखिएको छ। नवीन मित्र मिलन हुनेछ र तपाईँको काम गर्ने कला देखेर धेरै व्यक्तिहरू प्रभावित पर्नेछन्, नतमस्तक बन्नेछन्, तपाईँका प्रशंसकहरू बढेर जानेछन्। यसरी हेर्दा मकर राशि नियोजनहरू तपाईँका लागि आजको दिन आर्थिक दृष्टिले समग्र दिन उत्कृष्ट मान्नुपर्दछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू आज सफल बन्नेछन्, निरन्तर रूपमा अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू दिउँसो 3:05 अगाडिको समयमा सामान्य केही समस्याहरू देखिए भन्दैमा आफ्नो जिम्मेवारीबाट नपन्छनुहोला, निरन्तर लाग्नुहोस्, मुकाबिला गरेर आफ्नो अधिकार प्राप्त गर्ने खाले समय रहेको छ। त्यस कारणले तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट रहेको छ। नयाँ नयाँ लगानी गर्ने र पहिला गरेको लगानी, पहिला गरेको दुःखको आर्जन लिने खाले समय रहेको छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू त रहन्छन्, तर त्यो कुरा पनि दिउँसो 3:05 पछाडि सुल्झनेछ र यो अवस्थालाई हेर्दा यो सम्बन्धमा आजको दिनमा 55% शुभकारक समय रहेको छ भने स्वास्थ्य अवस्थामा क्रमिक रूपमा सुधार आउनेछ साँझ पखबाट। र तपाईँ मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि पञ्चम र छैटौँ भावमा चन्द्रमा ग्रहले क्रमशः भ्रमण गर्दैछ। दिउँसो 3:05 अगाडिको समयमा पञ्चम भावमा रहने कृष्ण पक्षको चन्द्रमा ग्रहका प्रभावले सामान्य स्वास्थ्य कमजोरीको अवस्था देखिएको छ। खानपानको तालमेल नमिल्न सक्दछ। यो कुरामा तपाईँ सजग सचेत रहनुहोला, पूर्व तयारी गर्नुहोला भने नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि केही विवाद बढ्छ कि भन्ने सम्भावना देखिएको छ। आफ्ना जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तर सन्तान पक्षको र परिवारजनको साथ सपोर्ट मिल्दाखेरिमा अप्ठ्यारा परिस्थितिहरूलाई अन्त्य गर्दै अगाडि बढ्न सक्नुहुनेछ भने तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि नवीन लगानीको अवसरहरू पनि जुट्नेछ र विशेषतः विद्यार्थी वर्गका लागि अध्ययन अध्यापन क्षेत्रमा राम्रो उन्नतिदायक समय रहेको छ। लामो समयदेखि नबुझेका कुराहरूलाई सुल्झाएर बुझेर अनि अगाडि बढ्न सकिने अवस्था देखिएको छ। विद्यार्थी वर्गका लागि समय अति उत्कृष्ट रहेको छ। प्रतिभाका काम कार्यमा भाग लिँदाखेरिमा समेत विजय हासिल गर्न सकिनेछ। दिउँसो 3:05 पछाडिको समयमा छैटौँ भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले तपाईँलाई आर्थिक क्षेत्रमा आकस्मिक धनलाभको योग देखिएको छ। कोही व्यक्तिसँग तपाईँले धन रकम लिनुभएको थियो अथवा सरसापट्टि दिनुभएको थियो भने चुक्ता गर्न सक्नुहुनेछ र तपाईँले दिनुभएको थियो भने उठाउन पनि सक्नुहुनेछ। प्रयत्न गर्नुहोला। प्रतिस्पर्धात्मक क्रियाकलापमा विजय हासिल गर्न सकिनेछ। विपक्षीहरूलाई पछि पार्दै आफू लक्ष्यमा पुग्न सकिने खाले यो अवधि रहनेछ। कुम्भ राशि हुनेजनहरू निरन्तर रूपमा अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आजको दिनमा सफल नै बन्नेछन्। तपाईँ निडर रहेर अगाडि बढ्नुहोस्। कुनै कुराहरू नबुझेका छन् भने सोधपुछ गर्नुहोला, त्यसलाई सुल्झाएर अगाडि बढ्न सक्नुहुन्छ। विद्यार्थी वर्गका लागि समय उत्कृष्ट, भाग्यबल रहनेछ 70%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन मिश्रित फलदायी समय रहेको छ। केही उतार चढावहरूका बावजुद अनि राम्रो परिणाम आउने समय रहेको छ। सामान्य केही खाले समस्याहरू आइलागे भन्दैमा जिम्मेवारीबाट नपन्छनुहोला, निरन्तर बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू साँझ पख आकस्मिक धनलाभको योग देखिएको छ। बिहानी पख मध्यमप्रद समय रहेको छ। यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावले छाड्ने छैनन्। बोली वचन व्यवहारमा तपाईँ आफू नै सजग संयम रहन आवश्यक देखिन्छ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 55% मात्र शुभकारक समय रहेको छ। स्वास्थ्य भने कमजोर नै रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 50% मात्र शुभकारक समय रहेको छ। तपाईँ कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि चतुर्थ र पञ्चम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिउँसो 3:05 अगाडिको समयमा चतुर्थ भावमा रहन्छ, जसका प्रभावले गर्नाले आफन्तजनसँग नै विवाद बन्न सक्दछ, नजिकका व्यक्तिहरूसँग नै विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन जरुरत देखिन्छ। त्यस्तै गरी आफूले आवेशमा आएर निर्णय लियो, पछि गएर आफैलाई चित्त बुझ्ने छैन। स्वास्थ्य अवस्थामा समेत प्रतिकूल असर पर्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। जिम्मा लिएका काम कार्यलाई समयमै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्छ कि भन्ने अवस्था देखिन्छ। त्यसतर्फ समेत विशेष सजग सचेत रहनुहोला।
होला। अनावश्यक काम कार्यमा समय बित्ने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत पनि देखिन्छ। विशेष सजग सतर्क रहेर पूर्व तयारी पूर्व टिपोट गरेर अगाडि बढ्न आवश्यक देखिन्छ। मीन राशि हुने जनहरू दिउँसो 3:05 पछाडिको समयमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सम्पूर्ण क्षेत्रमा क्रमिक सुधार त हुन्छ, तर स्वास्थ्य अवस्थामा भने केही प्रतिकूल असर यथावत रहनेछ र नोकरीमा लाग्ने व्यक्तिहरूलाई पनि केही झन्झटहरू आइलाग्न सक्दछ। अलि सावधान रहेर इमान्दारीपूर्वक काम कार्यलाई अगाडि बढाउनुहोला। विद्यार्थी वर्गका लागि भने समय विशेष उत्कृष्ट बनेर आइदिनेछ। छोटो समयमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा अग्रपङ्क्तिमा आउन सक्नुहुनेछ। त्यस्तै गरी धार्मिक आस्था जागृत हुनेछ भने सन्तान पक्ष र परिवारजनसँग बिग्रिएको सम्बन्धमा समेत निकटपन आउने अवस्था देखिएको छ। अब समग्रतामा कुरा गर्दाखेरिमा दिउँसो 3:05 पछाडिको समयमा विद्यार्थी वर्गका लागि समय उत्कृष्ट रहेको छ भने त्योभन्दा अगाडिको समय कमजोर छ। अलि मिहिनेतका साथ अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 50%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समय दिउँसो 3:05 पछाडिको समय नै उपयुक्त रहेको छ नवीन जिम्मेवारीहरू लिनका लागि। तर त्यस पछाडिको समयमा पनि सामान्य केही मनमुटावहरू भने यथावत रहन सक्दछ, कि उतार चढावहरू भने आउन सक्दछ। इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्, केही सुधारात्मक समय आउनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 50% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बेलुकी पख नवीन लगानीको अवसरहरू मिल्नेछ, अगाडि बढ्नुहोला। आजको दिनमा भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत साँझ पखबाट सम्बन्धमा केही निकटपन आउने अवस्था देखिन्छ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 55% नै शुभकारक समय रहेको छ। तर स्वास्थ्य भने ख्याल राख्नुहोला। शारीरिक आलस्यता र अल्छीपनाले नै महत्त्वपूर्ण अवसर गुम्न सक्दछ। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 40% मात्र शुभकारक समय रहेको छ। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। आज पहिलो पटक जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु र यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला। हवस् त आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।